हमर नाम विकास कुमार यादव। हम नेपाल विद्यार्थी संघ के अधिकारी साल पत्नी उम्मीदवार। हमर घर वार्ड नंबर 12 में पड़े। हम बीए से मास्टर सब कर रहल बानी। लगायत हमनी के जितना भी टीम मेंबर बानी, हमनी के ई चैत 5 गते के निर्वाचन में नेपाली कांग्रेस के भातृ संगठन के अनुसार हमनी के यहाँ भारी से भारी बहुमत से जीत रहल बानी सन। काहे से कि हमके वहाँ ग्राउंड वर्क कइले बानी सन। हमनी के जमीन मॉर्निंग शिफ्ट में बीबीएस बैच बा, डे शिफ्ट में बीबीए, बीबीएम, बीआईटी, बीएससी लगायत इवनिंग में मास्टर्स। हमनी के चारों ओर निरंतर विद्यार्थी से बात करके वहाँ के प्रॉब्लम बुझ के उस समस्या के समाधान कइले बानी सन। आवेला समय में विद्यार्थी लोग के हम सबके जिताई लोग तो हमनी के भारी से भारी उन लोग के कैसनो समस्या है हमनी के उ समाधान करब सन। हमनी के अभी जस्ट 3 महीना पहले बीबीए पीबीएम के 2 लाख रुपया पैसा माफ कर देले बानी। अपने के टीयू में फोन करी, अपने के हेटौंडा फोन करी, वहाँ फोन करके वहाँ समर प्रोजेक्ट करके काम होला 2-2 हजार रुपया पैसा उ नोटिस मार्फत उ देले बानी लोग। तो हमनी के वहाँ फोन करके वो पता नहीं वहाँ केनो करे पैसा ना लागत रहे, लेकिन यहाँ कॉलेज में उ पैसा लागत रहे। तो विद्यार्थी लोग के जाके वहाँ के वहाँ पैसा दिया करे लोग लगा और भी सब काम बाटे वहाँ पहले बानी सन। आवेला समय में हमनी के बहुत भारी से भारी बहुमत में जीते सन, ग्राउंड वर्क पहले बानी सन। रहल बात हम सब इहे अपन दू शब्द कहीं आवतानी। जय नेपाल।
सङ्घको रगतले सिंचित कलम र मसाल अङ्कित झन्डालाई प्रयोग गरिरहेछन्, त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी भन्न चाहन्छौँ, निर्वाचन आचार संहिता अनुसार कुनै पनि दलको झन्डा वा त्यो दलको लोगो कुनै पनि अनाधिकृत दलले वा समूहले प्रयोग गर्न पाउँदैन। त्यो नेपालको संविधान र निर्वाचन आचार संहिता अनुसार पनि वर्जित कुरा हो र प्रतिबन्धित कुरा हो। त्यसकारणले त्यसबारेमा हामी निर्वाचन आयोगलाई पनि ध्यान आकर्षण गराएका छौँ र स्थानीय प्रशासनलाई पनि हामी ध्यान आकर्षण गराएका छौँ कि अविलम्ब यो कुरालाई चाहिँ हटाइयोस् र यसमा चाहिँ निर्वाचन आयोगले सूक्ष्म निगरानी राखेर यसमा कारवाही अगाडि बढाओस्। किनभने नेपाल विद्यार्थी सङ्घको आधिकारिक उम्मेदवारी त्यहाँ परिसकेपछि नेपाल विद्यार्थी सङ्घ मात्रै हो, नेपाल विद्यार्थी सङ्घको कलम र मसाल अङ्कित झन्डाले प्रयोग गर्ने आधिकारिक नेपाल विद्यार्थी सङ्घ नै हो र नेपाल विद्यार्थी सङ्घको उम्मेदवारहरू नै हो। र नेपाली काङ्ग्रेसको भातृ संस्था भएको हुनाले नेपाली काङ्ग्रेसको बारेमा र नेपाली काङ्ग्रेसको झन्डा प्रयोग गर्नु पनि आधिकारिक रूपमा नेपाल विद्यार्थी सङ्घ हो। त्यसकारणले यस कुरालाई समयमै यसलाई चाहिँ निर्मूल पार्नको लागि, यसलाई निवारण गर्नको लागि हामीले निर्वाचन आयोग ठाकुरराम बहुमुखी क्याम्पसलाई तपाईँहरूको मार्फत आग्रह गर्न चाहन्छौँ र स्थानीय प्रशासनलाई पनि हामी आग्रह गर्न चाहन्छौँ र ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। यद्यपि हामीले लिखित रूपमा हामीले यो दिइसकेका छौँ र म संयमित भएर अरू पनि जुन साथीहरू हुनुहुन्छ उहाँहरू पनि निर्वाचनलाई स्वतन्त्र रूपले सम्पन्न गर्नका लागि स्वतन्त्र रूपले निर्बाध रूपले विद्यार्थीहरूले आफ्नो मतदान प्रयोग गर्न पाउन्, त्यो वातावरण सिर्जना गर्नको लागि म सम्बन्धित सम्पूर्ण दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु। किनभने लोकतन्त्रमा विधिको शासन हुन्छ, प्रक्रियाको शासन हुन्छ र जुनसुकै सङ्गठनको चुनाव भए पनि मतदाताले निर्भीक रूपमा चाहिँ आफ्नो मतदान प्रयोग गर्नु पाउने वातावरणको सिर्जना गर्नु सम्पूर्ण सङ्गठनको दायित्व हुन आउँछ।
कथी लेता वीडियो हमरा के भेज दिया, नहीं के सही आवे ले तनी कितना बार मुझे तू भेज दिया।
त्यसकारणले अरू पनि सङ्गठनलाई र अरू पनि राजनीतिक दलका नेतृत्वलाई पनि यो सहज वातावरण सिर्जना गर्नका लागि ठाकुररामको विद्यार्थी युनियनको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गराउनका लागि उहाँहरूले पनि भूमिका खेल्नुहोस् भन्ने म नेपाली काङ्ग्रेसको तर्फबाट म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र यहाँलाई फेरि पनि निवेदन गरेँ, नेपाल विद्यार्थी सङ्घको विकास मण्डल धानुको नेतृत्वमा जुन उम्मेदवारी परेको छ, आधिकारिक उम्मेदवारी नेपाल विद्यार्थी सङ्घको तर्फबाट त्यही हो भनेर नेपाली काङ्ग्रेसको तर्फबाट म धारणा स्पष्ट पार्न चाहन्छु। र एउटा अर्को पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, ठाकुरराम क्याम्पसको इतिहासमा पहिलोचोटि कुनै पिछडा वर्गको मान्छे सभापतिको उम्मेदवारी दिएको छ। हामी समावेशी सिद्धान्तप्रति प्रतिबद्ध भएको राजनीतिक सङ्गठन हो र त्यस कारणले हामीले यसपालिको निर्वाचनमा, स्ववियु निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट एउटा पिछडा वर्ग भन्नुहोस् अथवा दलित वर्ग भन्नुहोस्, हाम्रो मधेसमा अरू ठाउँमा एउटा धानु मान्छे धानुले पनि नेतृत्व गर्छ भन्ने मान्छेहरू पिछडा वर्गले पनि गर्छ भने त्यो कुरालाई तोड्दै यसपालि हामीले नयाँ आयाम हामी थपेका छौँ। एउटा पिछडा वर्गको चाहिँ विकास मण्डल धानुकलाई चाहिँ हामीले उहाँको नेतृत्वमा नेपाल विद्यार्थी सङ्घको चाहिँ हामी नेतृत्व सोच्ने तयारी गरेका छौँ। त्यस कारणले यो पनि एउटा परिवर्तनकारी भूमिका हो नेपाल विद्यार्थी सङ्घको, नेपाली काङ्ग्रेसको। र मलाई विश्वास छ नेपाल विद्यार्थी सङ्घप्रति समर्पित जति पनि साथीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध जति पनि साथीहरू हुनुहुन्छ, एउटा पार्टीको विधि विधान र अनुशासनमा रहेर पार्टीको पद्धतिमा र पार्टीको मूलधारमा समाहित हुनुहुन्छ भन्ने म विश्वस्त छु। र साथै म आग्रह पनि गर्न चाहन्छु, यदि कुनै पनि व्यक्तिले कुनै पनि विद्यार्थी वर्गलाई, कुनै पनि विद्यार्थीलाई यदि दिग्भ्रमित गरेको छ भने आजका मितिदेखि उहाँहरू नेपाल विद्यार्थी सङ्घको र नेपाली काङ्ग्रेसको मूलधारमा प्रवेश गरी नेपाल विद्यार्थी सङ्घको पक्षमा उभिन पनि म हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
भने हाम्रो सभापतिसँग आफ्नो केही सोध्न चाहनुहुन्छ भने सोध्नुहुन्छ।
सभापतिजी, यो तपाईँले आजैदेखि भन्नुभयो र निर्वाचन भोलि नै छ र 2 गते राति 2 बजेदेखि निर्वाचन आचार संहिता अनुसार मौन अवधि चाहिँ सुरु भएको छ र यो मौन अवधिमा चाहिँ यसरी भर्खर तपाईँहरू यो ढिला भइसकेको हो कि यो आचार संहिता मिच्ने प्रयास गरिएको हो, यो स्पष्ट पारिदिनु होला। यो पहिल्यै घोषणा गरिसक्नुपर्ने थियो तपाईँहरूको आधिकारिक उम्मेदवार, तर यो गुट उपगुटको कारणले गर्दा तपाईँहरूले नसक्नु भएको हो कि के कारणले नसक्नु भएको हो? अहिले चाहिँ यो निर्वाचनलाई चाहिँ प्रभावित गर्ने गरी चाहिँ यो प्रचार प्रसार या यसरी मिडियामा आएर मिडियालाई यो समाचार बनाइदिनको लागि आधिकारिक घोषणा जुन गरिरहनु भएको छ, यसलाई हामीले यो प्रचार प्रसारको रूपमा पनि लिएका छौँ। यो के हो त्यसलाई अलिकति स्पष्ट पारिदिनु होला, किनभने अघि तपाईँले भनिसक्नु भएको छ कि हामी एकदम स्वतन्त्र रूपमा चाहिँ यो निर्वाचन प्रक्रिया अगाडि बढोस् भन्ने धारणाको साथ अगाडि बढिरहेका छौँ। हस्त, नमस्कार।
र हामी भन्दै पनि आएका छौँ। जहाँसम्म तपाईँले भन्नुभयो यो ढिलो भयो भनेर, अब अस्ति त होलीको बिदा नै भएको, होलीको बिदामा सबै आफ्नो आफ्नो होलीको बिदामा भयो। हिजो चाहिँ क्याम्पस खोलेको हो र क्याम्पस खोलेपछि हामीले निर्वाचन आयोगको ध्यान आकर्षण हामी गराएका थियौँ। जहाँसम्म आचार संहिताको कुरा हो, यो ठाकुरम क्याम्पसमा मैले पनि विद्यार्थी राजनीति गरेर आएको हो र एउटा कालखण्ड थियो, त्यो बेलामा पञ्चायतको विकृति थियो, मण्डलको विकृति थियो। त्यो बेलामा पनि हामीले लडेर नेपाल विद्यार्थी सङ्घलाई हामीले त्यहाँ जित हासिल गराएको थियौँ र नेपाल विद्यार्थी सङ्घको झन्डा हामीले फहराएको थियौँ। एउटा कालखण्ड थियो, त्यो बेलाको परिकल्पना तपाईँ गर्न सक्नुहुन्न। धेरै साथीहरूको त्यो उमेर पनि नभएर, जन्म पनि नभएर कि कति कठिन परिस्थिति थियो। लोकतन्त्रको पक्षमा, प्रजातन्त्रको पक्षमा बोल्न मान्छे डराउँथे। त्यो बेलामा पनि हामीले चाहिँ सङ्गठनलाई त्यहाँ जीवित राख्यौँ। र ठाकुरम क्याम्पसको आचार संहिता भनेको के हुन्छ, आचार संहिताको कुरा गर्दाखेरि पहिले के हुन्थ्यो भने ठाकुरम क्याम्पसको 4 सरहभित्र प्रचार प्रसार गर्न नपाउने भनेर निर्वाचन आयोगले जारी गर्यो। पछिबाट के आयो भन्दाखेरि पशुपतिको घोषणामा चाहिँ निर्वाचनको चाहिँ गतिविधि नगर्ने भन्ने कुरा आउँथ्यो। र अहिले पनि मलाई लाग्छ कि त्यही हो, नगरपालिकासम्म होला वा पशुपति घोषको वा कहाँसम्म उहाँहरूले गर्नुभयो तीसम्म आचार संहिता त्यहाँ चाहिँ नगर्नु, प्रचार प्रसार नगर्नु। यसको मतलब भएर मैले माइस्थानमा गएर आम सभामा मैले भनेको र अहिले पनि हामीले निर्वाचनलाई प्रभावित गर्न खोजेको यो कार्यक्रम होइन। हामीले प्रश्न पार्न खोजेको कि नेपाली काङ्ग्रेस स्ट्यान्डको यसको चाहिँ वैधानिक अवस्था के हो र नेपाली काङ्ग्रेसको वैधानिक तर्फबाट समर्पित उम्मेदवारको हो, नेपाल विद्यार्थी सङ्घको तर्फबाट समर्पित उम्मेदवारको हो, त्यो वैधानिकताको लागि क्लियर गर्नको लागि हामीले यहाँ र अघि पनि मैले भने जुन आचार संहिताको उल्लङ्घन हामीबाट होइन अरू समूहबाट जुन भएको छ त्यसको लागि ध्यान आकर्षण गर्नको लागि पनि हामीले गरेको।
हामीले यहाँ चाहिँ राखेर माइक राखेर अथवा आमसभा गरेर गरे हामी त्यो गरेर एउटा भन्नु पनि हुन्थ्यो, तर एउटा सीमित क्याम्पसको आफ्नो पनि एउटा निर्वाचन आचार संहिताको एउटा दायरा हुन्छ, उसले तोकिया हुन्छ, तपाईँ बुझ्नुहोस् कहाँसम्म दायरा तोकिया छ, त्यो एउटा आफ्नै पक्ष छ। त्यसको बावजुद पनि यो हाम्रो विशुद्ध नेपाली कांग्रेसको आफ्नो स्ट्यान्ड के हो त्यो आयो। किनभने धेरै मान्छेले प्रश्न गरिरहेको छ, धेरै मान्छेले फोन गरिरहेको छ, दाइ नेविसम्म त तिनवटा समूह लडेको छ, कोही भन्छ फल्ना फल्ना लडेको छ। अनि नेपाली कांग्रेसको सभापतिको हैसियतले नेपाली कांग्रेसको धारणा मैले स्पष्ट पार्नु परेको परेन। विधिवत र वैधानिक उम्मेदवार नेपाल विद्यार्थी सङ्घको त्यो त स्पष्ट जनताको अगाडि र विद्यार्थीको अगाडि चाहिँ प्रश्न पार्नु मलाई चाहिँ पार्टीको चाहिँ यो कर्तव्य हो, त्यो कर्तव्य हामी निर्वाह गरेको, हामी कुनै धेरै आचार संहिता चाहिँ एक अर्को कुरा के छ भन्दाखेरि कारवाहीको प्रसङ्ग हेर्नुहोस् कस्तो छ भन्दाखेरि विगत निर्वाचनमा पनि कारवाही गर्ने दुईटा प्रक्रिया छ। नेपाली कांग्रेस संविधानमा निर्वाचनको बेलामा उम्मेदवारले यदि लेखेर दियो भने तुरुन्त त्यो कुनै व्यक्तिमा यो पार्टीको नीति विरुद्ध हो, पार्टीको सिद्धान्त विरुद्ध हो अथवा प्रचार प्रसारमा पार्टीको चाहिँ अहित हुने गरी काम गरिरहेको छ, तत्काल समयमा कुनै उम्मेदवारले लेखेर दियो भने तुरुन्त त्यो व्यक्ति निलम्बित हुन्छ र निलम्बित भएको पनि छ। तपाईँहरूलाई थाहा छ, म नाम राख्न चाहन्छु, केही साथीहरू निलम्बित पनि हुनुभएको छ र केही साथीहरूलाई पछिबाट उम्मेदवारहरूले कारवाहीको लागि दिनुभएको थियो। जिल्ला कार्य समितिको यहाँबाट गठित अनुशासन समितिले कारवाही गरेर प्रदेशमा पठाएको थियो, प्रदेशले पनि सिफारिस गरेर अनुशासन समितिमा पठाइसकेको छ र अनुशासन समितिले त्यसको अन्तिम टुङ्गो लगाउँछ। त्यो प्रक्रिया भएको छ। हिजोको दिनमा पनि कारवाहीको प्रोसेस साथीहरूमा केही साथीहरूमा भएको छ, जो नेपाली कांग्रेसको नीति र सिद्धान्त विरुद्ध गएर पार्टीले अहित पुर्याउने काम गर्नुभएको छ। त्यस कारणले अहिले पनि हाम्रो नोटिसमा छ, यहाँले भन्नुभयो नि जिज्ञासा राख्नुभयो, केही साथीहरू चाहिँ खुलम खुला गरिराख्नु भएको छ, मिडियामा आइरहनु भएको छ, त्यसको सबै कुन कुन मिडियामा को को के के बोलेको छ त्यसको सबै स्क्रिनसट हामीले गरिरहेको छौँ र सबैको हामीले लेखाजोखा राखिरहेका छौँ र सबैलाई हामीले सम्बन्धित पार्टीको यदि साथीहरू हुनुहुन्छ भने हामी अनुशासन समिति मार्फत प्रदेश अनुशासन समिति हुँदै हामी केन्द्रीय अनुशासन समितिमा पुर्याउँछौँ। पार्टीको तर्फबाट पनि सिधै हामी पार्टीको सभापति कहाँ पनि हामी पुर्याउँछौँ। त्यस कारणले चाहिँ अब भोलिको दिनमा हामीले जे गर्नुपर्ने, जिल्ला कार्य समितिले जे गर्नुपर्ने भूमिका हामी निर्वाह गर्छौँ, त्यसको रेकर्ड लेखाजोखा हामी राखिरहेछौँ र निश्चित रूपमा पार्टीले भोलिको दिनमा यो जुन अहिलेदेखि अराजक गतिविधि केही साथीहरू गर्नुभएको छ त्यसको मूल्याङ्कन पार्टीले गर्नेछ। र म एउटा अर्को पनि म ती साथीहरूलाई आग्रह तपाईँहरूको मार्फतबाट गर्न चाहन्छु, हिजोको दिनमा पनि चाहे नेपाल विद्यार्थी सङ्घको निर्वाचन होस्, मै समितिको सभापति गर्दाखेरि हाम्रो राकेशजी हुन्छ, उहाँ म पछिको समिति सभापति हो, त्यसपछिको चाहिँ हाम्रो विजय सराफ हुनुभयो, त्यसपछि चाहिँ हाम्रो जालन्धर सिंहको मनोज यादव इत्यादि साथीहरू चाहिँ ठाकुरम क्याम्पसको नेतृत्व गर्नुभएको छ। त्यो कालखण्डमा यति विद्रोह चाहिँ आएको थिएन, किनभने त्यो बेलामा त पञ्चायतसँग लड्ने कुरा थियो नि, लड्नु पऱ्यो नि, फेरि पुलिसको बन्दुकको र बुटको अगाडि उभिनु पऱ्यो नि त, त्यो साहस गर्नलाई धेरै कमैले साहस। तर बहुदल आइसकेपछि केही त्यसमा पनि खुकुलोपन भएपछि चाहना पनि बढेको, कार्यकर्ता पनि बढेको। त्यस कारणले नेपाली कांग्रेस र नेपाल विद्यार्थी सङ्घमा पनि ठुलो जमात छ। तपाईँ हेरिरहेको कतिपय सङ्गठनको जति कार्यकर्ता छन् त्यति उम्मेदवार छन्, जति कार्यकर्ता छन् भयभरका उम्मेदवारै भएको, कति सङ्गठनले त उम्मेदवार पनि पाउनु पाइरहेको छैन। तर नेपाल विद्यार्थी सङ्घ मैले अघि नै निवेदन गरेको ऐतिहासिक सङ्गठन हो र विद्यार्थी भारतमा सबभन्दा पुरानो सबभन्दा ठुलो विद्यार्थी सङ्गठन हो। र तपाईँलाई याद हुनुपर्छ, स्वतन्त्र विद्यार्थी युनियनको स्थापना गर्नको लागि आन्दोलन गरेर स्थापना गराएको सङ्गठन पनि नेपाल विद्यार्थी सङ्घ, जुन सोभिको निर्वाचन हो। त्यस कारण यसमा महत्वाकांक्षी हुनु, धेरै हुनु, धेरै योग्य साथीहरू हुनु अस्वाभाविक कुरा होइन। तर यो भएको मध्येबाट नै कसैले कसैलाई सभापति दिने हो, कसैलाई सचिव दिने हो, कसैलाई कोषाध्यक्ष दिने हो। त्यस कारणले यसको उम्मेदवारी चयन गर्दाखेरि विभिन्न तर्फबाट प्राध्यापक, कर्मचारी र कार्यकर्ता र अन्य सञ्चार माध्यम विभिन्न तहबाट हामी तहकिकात गरेर उम्मेदवारी दिएको हो र त्यसमा चाहिँ मलाई चाहिँ सबै साथीहरू सहमत हुनुपर्थ्यो। कल्पना गर्नुहोस्, आज जो साथी असहमत हुनुहुन्छ कि सङ्गठनले दिएको निर्णयको मान्ने भोलि उहाँ कुनै स्थानीय निर्वाचनमा वा प्रादेशिक निर्वाचनमा उहाँ उम्मेदवार हुनुभयो, त्यहाँ पनि त काङ्ग्रेसको धेरै उम्मेदवार हुन्छ नि। स्थानीय निर्वाचनमा पनि हरेक पालिकामा धेरै उम्मेदवार हुन्छ, प्रदेशमा पनि धेरै उम्मेदवार हुन्छ, सङ्घमा पनि धेरै उम्मेदवार हुन्छ। त्यो बेलामा पार्टीले निर्णय गरेर उहाँ जो मान्छेले तपाईँ कल्पना गर्नुभएको छ र तपाईँ इङ्गित गर्न खोज्नु भएको व्यक्तिलाई भन्नुहुन्छ, म पनि बुझिरहेको छु, उहाँहरूलाई नै भोलिको दिनमा फेरि पार्टीको तर्फबाट उम्मेदवारी घोषणा गर्यो भने र उहाँहरूबाट उम्मेदवारीबाट असन्तुष्ट पक्षले भोलि गएर स्वतन्त्र उम्मेदवारी दियो भने उहाँहरूले के हैसियतले उसलाई सम्झाउनुहुन्छ कि पार्टीको विधि र विधान तपाईँ मान्नुहोस्? म आफू पार्टीको विधि र विधान नमान्ने र भोलि म उम्मेदवार भएपछि मेरो खिलाफमा कोही चाहिँ स्वतन्त्र उम्मेदवारी दिन्छ भने मैले कुन मुखले र कुन हैसियतले चाहिँ त्यो मान्छेलाई भन्न जाने कि तपाईँ त्यो पार्टीको विधि मान्नुहोस्, तपाईँ पार्टीको अनुशासनमा बस्नुहोस्। आफै अनुशासन नमान्ने अनि अरूलाई अनुशासनको पाठ सिकाउनु पाइन्छ? त्यस कारणले ती साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, आज तपाईँहरूले बीजारोपण गर्ने प्रयास गर्दै हुनुहुन्छ, जुन खाल्टो खन्ने प्रयास गर्दै हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घलाई खाल्टोमा हाल्ने प्रयास गर्दै हुनुहुन्छ, त्यो खाल्टोमा भगवान्ले नगरून् कि तपाईँ पनि पर्न सक्नुहुन्छ, याद गर्नुहोस्, तपाईँ पनि भोलिको दिनमा पर्न सक्नुहुन्छ। जुन परम्पराको अभ्यास तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यस कारण त्यो साथीहरूलाई म आग्रह विनम्र, अझ पनि समय छ, विनम्र आग्रह गर्न चाहन्छु कि तपाईँहरू पनि होस पुर्याउनुहोस् कि जुन परम्पराको थाल्ने, यो बाघी लडाउने, स्वतन्त्र लडाउने, यो थाल्ने अभ्यास तपाईँले गर्दै हुनुहुन्छ, यसको परिणाम भोलिको दिनमा तपाईँ पनि भोग्नुपर्छ। त्यसैले यो अभ्यास हामी रोकौँ, अहिले नै रोकौँ र पार्टीको मूलधारमा जाउँ, पार्टीले निर्देशन दिन्छ त्यसलाई हामी पालना गरौँ। त्यस कारण यो हामी सबैको कर्तव्य पनि हो, दायित्व पनि हो। अझ यो राष्ट्रको तरल समस्या छ, राजनीतिक तरल अवस्थामा राष्ट्र गइरहेको छ। आज तपाईँ सुन्दै हुनुहुन्छ मिडियाहरू मार्फत, विभिन्न राजनीतिक दलको मार्फत कि आज जति पनि गणतन्त्र पक्ष राजनीतिक शक्तिहरू छ, आज एक ठाउँमा उभिनुपर्ने समय आइसक्यो। गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि र सङ्घीयताको रक्षाको लागि जति सङ्घीयता पक्ष र गणतन्त्र पक्ष राजनीतिक शक्तिहरू छन्, अब एक ठाउँमा आउने एउटा वातावरण सिर्जना भइरहेको बेलामा आफ्नै दलभित्र, आफ्नै सङ्गठनभित्र पनि यसरी चाहिँ लडाको मचाउनु यो कदापि चाहिँ सुहाउँदैन। म ठन्डा दिमागले उहाँहरूलाई म सोच्न म आग्रह गर्दछु। र त्यस कारण मैले यहाँ सामान्यसँग कुरा उठेको छु, ए बाबा उम्मेदवारी धेरै हुन्छ, कुनै नेताजीहरू हुनुहुन्न कि जोसँग नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिले सम्पर्क नगरेको होस्। मैले मेरो जिम्मेवारी दोहोरो छ, म पार्टी सभापति पनि हो र प्रदेश सरकारको एउटा मन्त्री पनि हो। त्यस कारण मेरो दोहोरो भूमिका भएको हुनाले हामीले रमेश पाण्डेजी हाम्रो प्रवक्ता हुनुहुन्छ, अनुशासन समितिको सदस्य हुनुहुन्छ, उहाँलाई हामीले अभिभारा दिएको थियौँ सामञ्जस्य गर्नको लागि र उहाँले प्राय जति पनि नेतृत्व हुनुहुन्छ उहाँसँग उहाँले संवाद गर्नुभएको छ। त्यस कारणले संवाद भएको नभएको होइन, मैले आफै पनि केही साथीहरूलाई तपाईँहरूले इङ्गित गरेको र फोटोमा आएको साथीहरूसँग मैले आफै व्यक्तिगत पनि भेटेर कुरा गरेको हो। भेटेर कुरा गर्दाखेरि उहाँहरू सकारात्मक रूपमा प्रस्तुत हुनुभएको नै हो। मिटिङ गर्दा पनि अन्तिम समयसम्म केही साथीहरूसँगै बस्नु पनि भएको, अहिले निर्णय नै भएको छैन। निर्णय नहुँदै गएर उम्मेदवारी दर्ता भएको छ र उम्मेदवारी फ्ल्यास भएको छ केही साथीहरूको भन्ने कुरा यसले तपाईँहरूले स्पष्ट तपाईँहरूको अगाडि प्रश्न छ। त्यस कारण पार्टीले हामीले सामञ्जस्य गर्न खोजेको हो, हामीले सबैसँग संवाद गर्न खोजेको हो। हामी एक ढिका भएर जाउँ, नेपाली विद्यार्थी सङ्घको एउटा टिम थियौँ, यसमा हामीले कुनै कन्जुसी आफ्नो तर्फबाट कसरत गर्ने काम हामी बाँकी राखेका छौँ, राखेका छैनौँ। त्यस कारण त्यो कुरा चाहिँ हामी यहाँहरूको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु कि कोही भ्रममा नपरोस् कि एकलौटी रूपमा उहाँहरूले उम्मेदवारी दर्ता गराइदिनु भएको अथवा उम्मेदवारी उहाँहरूले घोषणा गराउनु भएको छ, त्यो कुरा भ्रममा कोही पनि नरहोस्। हामीले अत्यधिक संवाद गरेको हो, अत्यधिक संवाद गर्ने प्रयास पनि गरेको हो। र केही साथीहरू त के भन्नुभएको हो भने अब हामीले अब नेवी सङ्घको मिटिङमा पनि तपाईँहरू बोलाउनु, अब यो नेवी सङ्घको मिटिङमा पनि हामी जाने भनेर पनि जस्तो आशय पनि प्रकट गर्नु। ए नेवी सङ्घको मिटिङमा तपाईँ यत्रो महत्त्वपूर्ण सङ्गठन हो, नेपाली काङ्ग्रेसको ब्याकबोन हो नेवी सङ्घ, नेपाली काङ्ग्रेसको एउटा स्ट्यान्ड गर्ने एउटा खम्बा हो नेवी सङ्घ। अनि त्यो खम्बाको चाहिँ नेतृत्वको लागि चाहिँ निर्णायक कुरा आउँदाखेरि तपाईँ भन्ने चाहिँ एउटा नआउने, त्यसलाई एउटा सहज रूपमा एउटा चाहिँ रूपमा लिने, अनि पछि गएर तपाईँहरू आफै टिका माला लगाएर उम्मेदवारी गर्नु दर्ता गरेर पठाउने सुहाउँछ? कदापि यो कुरा सुहाउँदैन, दोहोरो चरित्र चाहिँ हुँदैन। त्यस कारणले मैले स्पष्ट गरेँ, हामीले कुनै बाँकी राखेको छैन। अहिले पनि आग्रह गर्न चाहन्छु, यदि हामीमा केही कमी कमजोरी छ भने हामी पनि स्वीकार गर्न तयार छौँ, तर बसौँ एउटा काङ्ग्रेसको मूलधारमा जाउँ, नेपाल विद्यार्थी सङ्घको चाहिँ मूलधारमा जाउँ र पार्टीको विधि र विधान अनुसार जाउँ र पार्टीले र नेपाल विद्यार्थी सङ्घको जुन उम्मेदवार छेउ भएको छ त्यसलाई हामी सहयोग गरौँ। स्पष्ट हाम्रो दृष्टिकोण यही हो। हामीले सबैसँग संवाद गरेको छौँ र जस अग्रजको जहाँ कुरा गर्नुभयो एकदम सही कुरो, तर यो।